अनलाइन टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म ठ्याक्कै भानुचोकको वरपर छु। चुनावको दिन 21 गतेको दिन। ल हेर्नुहोस्, म बिस्तारै जाँदैछु यहाँ, होइन। तपाईँलाई मैले देखाएँ यो दृश्यलाई। कोही जाँदै हुनुहुन्छ मत दिनको लागि, होइन, कोही दिएर आइसक्नु भएको छ। आज भानुचोक निकै शून्य छ। भानुचोक लो हेर्नुहोस्, अब ठ्याक्कै त्यो भानुचोकको मूर्ति पनि देखिँदैछ दर्शकवृन्दहरू। म यो दृश्य खिच्नको लागि नै म आएको छु, तपाईँहरूलाई देखाउनको लागि आएको छु। चुनावको बेलामा कस्तो भयो त भानुचोकको अवस्था, होइन, त्यो तपाईँलाई म देखाउनको लागि म आइपुगेको छु। लु हेर्नुहोस् तपाईँले पनि। फोहोरहरू छन् जताततै। सायद अब आज फोहोरका गाडीहरू चल्न नमिल्ने भएको हुनाले यो फोहोरहरू उठाइएको छैन, होइन। यो दृश्य दर्शकवृन्द तपाईँलाई मैले देखाउँदैछु यति बेला। ल म ठ्याक्कै घन्टाघरमा आएको छु। ल हेर्नुहोस्, गाडीहरू कहीँ पनि छैनन्। यो बस स्ट्यान्ड माथि पहाडतिर जाने बस स्ट्यान्ड, होइन, उयो बस स्ट्यान्ड चाहिँ तराई जाने बस स्ट्यान्ड, त्यो जुन बरपिपल छ नि हो त्यहाँको, त्यहाँ पनि गाडीहरू छैन। केही एक दुईजना मानिसहरू यहाँ बसेको देखिन्छ, कुकुरहरू सुतेको देखिन्छ। आज यहाँ त्यस्तो दृश्य केही पनि छैन। दर्शकवृन्दहरू, हेलिकप्टर पनि यति बेला उडिरहेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, हेलिकप्टर पनि उडिरहेको छ। आर्मीको हेलिकप्टर हो यो सायद, होइन। आज ल हेर्नुहोस्, यहाँ कुनै पनि गाडीहरू छैनन्, होइन, कुनै पनि गाडीहरू छैनन्। ल हेर्नुहोस् यो दृश्यलाई दर्शकवृन्दहरू, निकै शून्य छ। हेरौँ है त, यहाँ बसेर कहाँसम्म देखिँदो रहेछ, निकै भोटे पुलसम्म पो देखिने रहेछ यहाँ बसेर, होइन। अहिले म ठ्याक्कै यो मूर्तिको, भानुभक्त मूर्तिको अगाडि छु। ल हेर्नुहोस् त, निकै शून्य छ। दुईटा स्कुटरहरू आइरहेको छ, एउटा गाडी, एउटा बाइक आइरहेको छ। दर्शक मानिसहरू एक दुईजना मानिसहरू हिँडेको देखिन्छ, निकै खाली देखिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है त, यो चुनावको माहौल यति बेला छ। आज 21 गतेको दिन, होइन। अब यता माथि चाहिँ छाता चोकै देखिँदो रहेछ। ल हेर्नुहोस्, घन्टाघरको ठ्याक्कै अगाडि म यहाँ छु दर्शकवृन्दहरू। यहाँ गाडी यो पहाडतिर लाग्ने गाडी, होइन, तर यहाँ छैन, आज एउटा गाडी पनि छैन। ल हेर्नुहोस्, एक दुईजना मानिसहरू बसेको देखिन्छ, गफ गरेको देखिन्छ। यो दृश्य तपाईँलाई मैले दर्शकवृन्द देखाउँदैछु यति बेला। अहिले चाहिँ कहाँ छु, घन्टाघरको ठ्याक्कै अगाडिको रोडमा दर्शकवृन्द म यहाँ छु यति बेला। ल हेर्नुहोस्, ल आजको यो चुनाव लागिरहेको बेलामा 21 गतेको दिन, होइन, यस्तो छ अवस्था। गाडीहरू कहीँ कतै कुदेको देखिन्न, होइन। दोकानहरू सबै नै बन्द छन्, सटरहरू बन्द छन्, दोकानहरू कहीँ पनि खोलेको अवस्था छैन। ल दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ यहाँ। ल है त, यो दृश्यलाई दर्शक, निकै नै यो भिड हुने ठाउँ हो यो, अत्याधिक भिड हुने धरानको मुटु ठाउँ आज यसरी खाली अवस्थामा छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य मैले देखाएँ। ल हेर्नुहोस्, अत्याधिक भिड हुने ठाउँ। ल हेर्नुहोस्, अत्याधिक भिड हुने ठाउँ आज निकै खाली छ। त्यहाँ चाहिँ भोटर्सहरूको लागि सहजीकरण गर्नका लागि भोलिन्टियर्सहरू बसेको देखिन्छ त्यहाँ, होइन। म गीता मन्दिर छेउ आइपुगेको छु। गीता मन्दिर छेउ आइपुगिराख्दाखेरि ल हेर्नुहोस् यहाँको दृश्य। यो दृश्य मैले दर्शकवृन्द तपाईँलाई देखाएँ यति बेला। ल है त, निकै आज यो ठाउँ भिड हुने ठाउँ दर्शकवृन्दहरू आज यसरी छ खाली।
खाली नै खाली छ आज। माहौल चुनावी माहौल छ। सबैजना भोट हाल्नका लागि, भोट खसाल्नका लागि उहाँहरू आफ्नो आफ्नो ठाउँहरू जानुभएको छ। पहाडमा पनि जानुभएको छ होइन। कोही अब कता आउन सक्छ। यहाँ दाई पनि, नमस्कार दाजु, नमस्कार। यहाँ उहाँ दाईहरू पनि भोट खसाल्नका निम्ति जानुभएको छ। यो जुत्ता चप्पल मेला आज बन्द छ दर्शकवृन्दहरू। हेर्नुहोस्, यहाँ भिड हुने थियो तर अहिले यहाँ छैनन्, मान्छेहरू छैनन्, किनभने सबैजना भोट खसाल्नका लागि दर्शकवृन्दहरू उहाँहरू जानुभएको छ। यो बाटोहरू ल निकै शून्य छ होइन। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले यति बेला देखाएँ। मेडिकलहरू मात्रै खुला छ। अहिले म ठ्याक्कै छाता चोकको रोडमा छु दर्शकवृन्दहरू, छाता चोकमा आइपुगेको छु। निकै भिड यो ठाउँ होइन, निकै भिड यो ठाउँ अहिले छैन है। म तपाईँलाई यति बेला कहाँ लगाउँ भन्दाखेरि सिधै नै यो चाहिँ एउटा दोकान खोलेको रहेछ। कहाँ चाहिँ लगाउँ भन्दाखेरि माथि श्रम संस्कृति पार्कको अवस्था के छ त्यहाँ म तपाईँलाई लग्न चाहन्छु, घुमाउन चाहन्छु। अहिलेसम्मको यो अवस्था यस्तो छ दर्शकवृन्दहरू, तपाईँले हेर्नुहोला। बाटो अत्यन्त खुल्ला छ, अत्यन्त खुल्ला छ। श्रम संस्कृति पार्क तपाईँलाई म घुमाउन चाहन्छु यति बेला कस्तो चाहिँ रह्यो भनेर। दर्शकवृन्दहरू, यति बेला म श्रम संस्कृति पार्क आएको छु होइन। यो पार्क चाहिँ फेरि हर्क साम्पाङको नेतृत्वमा बनेको पार्क। यो पार्कमा म यति बेला यहाँ आएको छु। आज एकदमै खाली रहेछ, यहाँ पनि कोही पनि हुनुहुन्न, एकदमै खाली। ल हेर्नुहोस्, अत्यन्त खाली रहेछ यहाँ, मान्छे एकजना पनि रहेन रहेछ। ल हेर्नुहोस्, यो गेट बन्द छ, कोही नै छैन यहाँ। एकजना चाहिँ हुनुहुँदो रहेछ यहाँ देखियो, ल्यापटप चलाउँदै बसेको देखियो होइन। ल हेर्नुहोस्, यो पार्क खाली छ आज। यहाँ वाटर फाउन्टेन चलेको छैन, निकै खाली छ दर्शकवृन्दहरू। हर्क साम्पाङले बनाएको पार्क आज चुनावको दिन खाली खाली रहेछ। ल हेर्नुहोस् है, म यहाँ माथि पनि छिरेँ। श्रम संस्कृति पार्क, ल टिकट काउन्टर बन्द होइन। ल है त, श्रम संस्कृति पार्कमा दर्शकवृन्दहरू म आएको छु यति बेला। श्रम संस्कृति पार्क भनेर लेखिएको ठाउँमा होइन। यहाँ पानी चाहिँ खुल्ला रहेछ है, अरूभन्दा नि पानी चाहिँ एकदमै यो नेचुरल पानी होइन, यो मुहानबाट डाइरेक्ट आएको पानी, न यसमा केही मिसाएको छ, केही पनि मिसाएको छैन। तर यो पानी चाहिँ म पिउँदैछु। ल है त, एकदमै मिठो पानी। अहिले म श्रम संस्कृति पार्कमा छु दर्शकवृन्दहरू। ल है त, पानी पिउँदैछु, तपाईँले यो दृश्यहरू हेर्नु होला। ल यहाँ भित्रको दृश्य यस्तो छ, तपाईँले हेर्नुहोस्, बन्द छ आज श्रम संस्कृति पार्क। यति सुन्दर बनाएका छन् हर्क साम्पाङले होइन। ल हेर्नुहोस्, वाह, साह्रै राम्रो छ। दर्शकवृन्दहरू, अहिले म ठ्याक्कै श्रम संस्कृति पार्कमा छु। हर्क साम्पाङले बनाएको पार्क होइन, उनको भिजनमा बनाएको पार्कमा छु दर्शकवृन्दहरू। यति बेला यो चाहिँ ल हेर्नुहोस्, चुनावको दिन, आज भोट खसाल्ने दिनमा चाहिँ कोही पनि यहाँ हुनुहुन्न, सबैजना भोट खसाल्न जानुभएको छ। तसर्थ पार्क कस्तो छ भनेर चाहिँ तपाईँलाई मैले देखाउनको लागि म आइपुगेको छु। भानुचोकदेखि होइन पार्कसम्म कस्तो चाहिँ रह्यो, को को हुनुहुन्छ होइन, के चाहिँ छ त्यस्ता दृश्यहरू भनेर तपाईँलाई मैले देखाउनको लागि मात्रै आएको हुँ दर्शकवृन्दहरू। निकै शून्य छ, कोही पनि छैनन् यहाँ होइन। ल हेर्नुहोस्, खाली छ, कोही नै छैन। म चाहिँ यहाँ यो दृश्य खिच्नको लागि म आइपुगेको छु दर्शकवृन्दहरू। निकै सुन्दर ठाउँ रहेको छ।
होइन। भोलिदेखि त नर्मल डे सुरु भइहाल्छ हाम्रो। आज चाहिँ हामी चुनाव हाल्ने, भोट हाल्ने दिन भएको कारणले गर्दाखेरि सबै क्षेत्र, जुनसुकै क्षेत्र पनि बन्द छ। जस्ट मात्र के अरे मेडिकल लाइनहरू होइन, यिनीहरू चाहिँ खुल्ला छ, किनभने यो अपरिहार्य कुरा भएको कारणले गर्दाखेरि। दर्शक मित्रहरू, ल हेर्नुहोस्, निकै राम्रो ठाउँमा आज मैले घुमाउन आएको छु यो 21 गतेको दिन होइन। ल तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला है त।